Politics is a game. गेममा लुडो खेल्दा फेरि पनि तपाईँ र म लुडो खेल्यौँ भने तपाईँले मलाई जित्न खोज्नुहुन्छ क्या। बग्यो रगत र आँसु कति होइन, बग्यो पसिनाको भेला नदी। मलाई फेरि सफल बन्नु पनि छैन, म त देशलाई सफल बनाउन आएको मान्छे हो होइन। मलाई के सफल बन्नु छ र? मेरो गेटअप देखिहाल्नुभयो होइन। म त्यो अनुभव त एकदमै ऊ छ, काँडा काँडामा हिँडिरहेको छु होइन, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर।
जस्तो 10 दलले आन्दोलन गरिराखेको तपाईँलाई त विगत अब जानकारी छ होइन, यसलाई कसरी हेरिराख्नु भएको छ?
आन्दोलन तर यो देशलाई सफल बनाउने सपना बोकेर वर्षौँ पहिलादेखि गल्ली चारेर एक्लै डुलेर आएको, पुरै सङ्घर्ष गरेर आएको मान्छे भएको कारणले मलाई देश सफल बनाउनु छ। अब उहाँहरूलाई चाहिँ मलाई असफल बनाउनु छ। प्रमाणित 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 कपी आउनु पऱ्यो नि।
जस्तो यहाँ चाहिँ
त्यो फेसबुकमा कसले भन्छ, बजारमा के भन्छ भन्ने कुरालाई लिएर मैले निर्णय गर्नु मिल्दैन।
जस्तो 10 दलले आन्दोलन गरिराखेको तपाईँलाई त विगत अब जानकारी छ होइन, यसलाई कसरी हेरिराख्नु भएको छ?
आन्दोलन खै आन्दोलन गरिराख्नु भएको छ, तर त्यो आन्दोलनको खासै औचित्य चाहिँ मैले चाहिँ देखाएको छैन। अब उहाँहरूले गरिराख्नु भएको छ, लोकतन्त्र हो। लोकतन्त्रमा अब आन्दोलन कसैले गर्छ भने त्यसलाई शान्तिपूर्ण तरिकाले होइन गर्छ भने त्यसलाई त अब उनै गर्नुपर्ने हो। तर अलिकति परिदृश्य चाहिँ त्यस्तो अलिक देखिएन।
जस्तो यहाँले होइन खानेपानी निर्मूल गर्न चाहिँ विगतदेखि चाहिँ मुद्दाहरूलाई उठाएर आउनु भएको, विगतदेखि मुद्दाहरू उठाएर आउनुभएको छ होइन, यो समस्या निर्मूल गर्न चाहिँ लागिराख्नु भएको छ।
निर्मूल गर्न खानेपानीको समस्या चाहिँ निर्मूल गर्न, खानेपानी नै निर्मूल गर्यो भने त फेरि दीर्घकालीन खानेपानी स्वच्छ के जति बन्द गर भने जस्तो हुन्छ कि। भन्नु न।
जसरी यहाँनिर चाहिँ यो खानेपानीलाई चाहिँ तपाईँले चाहिँ यो धरानी जनतालाई सबैसँग पुर्याउन चाहिँ विगतदेखि तपाईँले विभिन्न खालका चाहिँ कामहरू गर्दै आउनुभएको छ। अहिले पनि जुन चाहिँ तपाईँले मेयर भइसकेपछि पनि विभिन्न खालका चाहिँ श्रमदान मार्फत कामहरू गरिराख्नु भएको छ होइन, यसलाई तपाईँको कार्यकालमा निर्मूल गर्न सक्नुहुन्छ यो खानेपानीलाई धरानमा?
हो हो, मेरो भरमग्दुर कोसिस छ। अब मैले मात्रै गर्ने चिज होइन, प्रदेश र सङ्घले पनि गर्नुपर्छ। मैले गुहारी राखेको छु, उहाँहरूले अब सहयोग गर्नुपर्छ। सप्तकोशीबाट पानी ल्याउनुपर्छ, त्यसलाई चाहिँ राम्रो तरिकाले वितरण गरियो भने धेरै हदसम्म समाधान हुन्छ। तर खानेपानीको समस्या समाधान हुने समस्या होइन संसारमा, किनभने के अरे वन जङ्गल मासिँदैछ, जलाधार मासिने, अनि पानीको मुहानहरू सुक्ने है। हाम्रो अब डोजरे विकासले गर्दाखेरि अब सिमसारहरू सबै भत्काउने, पहिरो जाने, अनि अलिअलि भएको सतहको पानी दबिने भएको कारणले गर्दाखेरि नदीहरू सुकिराखेको अवस्था होइन। हिमाल आफै पनि तपाईँको पहिला सेतो देखिन्थ्यो, अहिले कालो देखिन्छ। त्योहरू भएको कारणले गर्दाखेरि संसारमा खानेपानीको समस्या बढ्दै नै जान्छ। त्यसलाई समाधान गर्ने हाम्रो प्रयास रहन्छ मानव जातिको, तर खानेपानीको समस्या बढ्दै नै जान्छ, जनसङ्ख्या बढ्दै नै जान्छ, माग बढ्दै नै जान्छ।
धरानका यी वडाहरूमा होइन, जतिसुकै ग्रामीण भेगमा सबैतिर खानेपानी पुगेको छ, के छ यहाँको अहिलेको अवस्था?
पुगिरहेछ, पुगिरहेछ। अब चैत वैशाखमा चाहिँ अलिक सर्टेज हुन्छ के अरे, त्यो अहिले सबैतिर पुगिरहेछ।
हजुरलाई केन्द्र सरकार प्रदेश सरकारले कति सहयोग गरिराख्नु भएको छ, के छ
केन्द्र सरकारले खोइ सप्तकोशीको प्रोजेक्ट गर्ने भनेर भन्नुहुन्छ, तर त्यही हो, अब उहाँहरूले पनि गरिहाले राम्रो हुन्थ्यो भन्ने हो। अब प्रदेश सरकारले दुई चारवटा यसो वेलहरू खन्दै हुनुहुन्छ के अरे, त्यो चिज
समन्वय कसरी गरिराख्नु भएको छ सरकारले?
सामान्य त म पत्र पठाउने हो होइन, म कसैको गोडा चाहिँ मोल्दिनँ होइन, म अलिक रफ रफ टाइपको मान्छे हो, मेरो शैली नै यो खालको हो है। म कसैको चिप्लो चाप्लो कसैलाई चाहिँ बिन्ती भाउ चाहिँ गर्दिनँ। मेरो काम भनेको लेटर प्याडमा यस्तो छ भनेर माग राखिदिने हो, त्यो मेरो माग होइन होइन, मेरो व्यक्तिगत माग केही पनि छैन, जनताको माग हो, त्यो मैले राखिदिएको छु, बेला बेलामा फलोअप गरिरहेको छु। अब उहाँहरूले गर्नुपर्छ काम।
धरानमा चाहिँ होइन विभिन्न राजनीतिक दलका मान्छेहरू तपाईँका जुन जति पनि कामहरू हुन्छन् होइन, ती कामहरूमा केही न केही कतैबाट अवरोध गरेको हामीले विभिन्न सञ्चार माध्यमबाट देखिरहेका छौँ होइन।
हो हो।
यसलाई उहाँहरूलाई चाहिँ समन्वय गरेर एकै ठाउँमा ल्याएर चाहिँ यहाँले कसरी ल्याउन सक्नुहुन्छ?
अब उहाँहरूले किन विरोध गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब राजनीतिक खेल हो, उहाँहरूलाई मैले जितेर आएको छु, अब उहाँहरू मलाई फेरि जित्न खोज्दै हुनुहुन्छ, अब कसरी जित्ने भनेर चाहिँ उहाँहरूले अब घेराबन्दी गर्नु, त्यसलाई म अन्यथा पनि मान्दिनँ होइन। तर पब्लिकबाट हामी चुनिने हो, जनताको सामुन्नेमा चाहिँ राम्रो हुनु पर्यो होइन। जनतालाई चाहिँ सुशासन, भ्रष्टाचार, घुसखोरी, ढिलासुस्ती विरुद्ध धरानले अभियान चलाइराखेको छ कि छैन होइन, र प्रत्याभूति भएको छ कि छैन, पहिला नगरपालिका जाँदाखेरि कति दिन लाग्थ्यो काम, अहिले कति लाग्छ, कति पैसा पहिला तिर्नुपर्छ, अहिले कति पैसा तिर्नुपर्छ होइन। भ्रष्टाचार विरुद्धमा नगर प्रमुख लागेको छ कि छैन। र विकासको कुराहरूमा चाहिँ नि अब धरानमा भन्ने गर्छन्, अब केही भएन भन्छ, हुनुपर्थ्यो केही, मैले चाहिँ भनेको होइन। धरानमा सबै कुरा भइरहेछ, राजमार्ग बनाउनेदेखि लिएर तपाईँको उद्योग खोल्नेदेखि लिएर के होइन, यो अकल्पनीय तरिकाले विकास भइरहेको छ। जबकि म आएको त त्यत्रो तपाईँको 20 वर्ष त भएको छैन, 2 वर्ष हो। 2 वर्षमा हामीले के के गरेर देखायौँ भन्ने कुरा मैले भनिराख्नै पर्दैन, सबै कुरा भइरहेछ। र यो कुरालाई देखेर चाहिँ अब दलहरू रुष्ट छन् होइन। अब विकासमा अब उहाँहरूले पहिला 30औँ वर्ष 40औँ वर्ष चलाएर आउँदाखेरि धरान कस्तो थियो, अहिले कस्तो छ होइन। यो चिजलाई हेर्दाखेरि अब 2 वर्षमै जुन किसिमको एउटा देखियो, नमुना देखिन्छ कि होइन, के को बिरुवा हो भन्ने देखिन्छ नि त। फुलको बिरुवा फुल जस्तै हुन्छ, काँडा काँडा जस्तै हुन्छ भने जस्तै बिरुवा देखिसक्यो। त्यसले गर्दाखेरि उहाँहरू अब तिल मिलाइराख्नु भएको छ।
जस्तो यहाँ चाहिँ धरानवासी होइन हजुरको समर्थनमा हुनुहुन्छ होइन, यो दलहरूमा भएका मान्छे चाहिँ कि धरानै हुनु कि धरान बाहिरबाट आएर चाहिँ हजुरको चाहिँ खेदो खनिरहेको छ?
यस्तो छ, अब दलै सबै लागेको छ नि, अब यहाँदेखि माथि केन्द्रसम्मै लागेको छ मैले बुझ्दा चाहिँ होइन। किनभने अब हामी भनेको नयाँ विचार लिएर आएको मान्छे हो होइन, नयाँ जनमत, नयाँ खालको छैन एउटा जनताको समर्थन प्राप्त गरेर नयाँ खालको अभियान चलाइराखेको मान्छे हो होइन। अब श्रमबाटै यो देशलाई कायापलट गर्नुपर्छ भन्ने मेरो भिजन छ। ती कुराहरूदेखि चाहिँ डराएर अहिले चाहिँ अब देशी शक्ति लागेको छ, पछि विदेशी शक्ति पनि लाग्छ कि भन्ने लाग्छ पछि पछि चाहिँ।
जुन तपाईँहरूको कार्यपालिका छ होइन धरान उपमहानगरपालिकामा, उहाँहरूले तपाईँसँग समन्वय कसरी गरिराख्नु भएको छ अहिले पछिल्लो समय?
कार्यपालिका भनेको त मेरो टिम हो के अरे होइन, त्यसको कप्तान हो म। त्यो त हामी चलिहाल्छौँ, अलिअलि बाँच्छौँ मिल्छौँ, बाँच्छौँ मिल्छौँ। पब्लिकको के अरे चाहना परिपूर्ति गर्नु छ, हामी आफै आफू बाजिरहेर पनि हुँदैन होइन। त्यसले गर्दाखेरि त्यो कार्यपालिका त ठुलो कुरो भएन।
उहाँहरू होइन कार्यपालिकामा पनि विभिन्न दलबाट प्रतिनिधित्व गरेर
तर कार्यपालिकामा त्यही त दलबाट आउनु भएको छ अनि अब दलको नीति नै हर्क साम्पाङलाई असफल बनाउने भन्ने हो होइन। र मलाई फेरि सफल बन्नु पनि छैन, म त देशलाई सफल बनाउन आएको मान्छे हो होइन। मलाई के सफल बन्नु छ र? मेरो गेटअप देखिहाल्नुभयो होइन, म त्यस्तो चिल्लो चाप्लो केही छु र छैन, त्यस्तो तडक भडक केही छ छैन होइन। एक लाल सुनसम्म लागेको छैन मेरो शरीरमा, छ छैन। मैले पाउनु केही पनि छैन। म सफल बन्नु नबन्नु म व्यक्तिगत रूपमा होइन, यो कुनै अर्थ राख्दैन। तर देशलाई सफल बनाउने सपना बोकेर वर्षौँ पहिलादेखि गल्ली चारेर एक्लै डुलेर आएको, पुरै सङ्घर्ष गरेर आएको मान्छे भएको कारणले मलाई देश सफल बनाउनु छ। अब उहाँहरूलाई चाहिँ मलाई असफल बनाउनु छ, यही कुरा हो।
यहाँको हरेक कदममा होइन उपमेयर साहबले आइन्द्र विक्रम देगाले होइन कसरी उहाँसँग गरिराख्नु भएको छ समन्वय?
उसको उहाँको बारेमा म केही कुरा भन्न चाहन्न, उहाँसँगै सोध्नु होला होइन। उहाँ के अरे हाम्रो टिमभित्रकै एउटा जनताले छानिदिएको मान्छे हो के अरे। अब 5 वर्षसम्म, अब भन्नुको मतलब जति रिमेनिङ टाइम छ त्योसम्म चाहिँ अब अर्को उपमेयर मैले खोजेर मिल्दैन, उहाँले पनि अर्को मेयर खोजेर मिल्दैन होइन। अब यो चाहिँ त्यो खालको स्थिति
यहाँको अवधिमा जति पनि काम गर्न अब यो अहिलेको जुन अवसर छ होइन, यो अवसरमा भरपुर प्रयोग गरेर यहाँले श्रमदानदेखि लिएर चाहिँ विभिन्न खालका सहयोगबाट लिएर चाहिँ धरानको विकासमा जस्तै यो खानेपानीको मुख्य मूल विषय भयो होइन, यसको समस्यालाई समाधान गर्न सक्नुहुन्छ?
हो। मैले भने त खानेपानी मात्रै नभएर म उद्योगहरू स्थापना गर्दैछु मैले होइन, पार्कहरू निर्माण गर्दैछु, बाटाहरू बनाउँदैछु, विद्यालयहरू बनाउँदैछु, थुप्रै कुराहरू छ होइन। एउटा अस्पताल पनि श्रमदानबाटै बनाउँ कि भन्ने लाग्छ, लाग्न चाहिँ। अब थुप्रै तपाईँको सुम्निमा पारुहाङको एउटा ठुलो, यो नेपालकै सबैभन्दा ठुलो चाहिँ नि प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउँदैछु श्रमदानबाट, जनसहभागिता पब्लिकलाई गुहारेर मात्रै पनि। अब बजेटका कामहरू थुप्रै छन्। अब पुल पुलेसाहरू बनाउँदैछौँ हामी होइन, ठुल्ठुला मोटरेबल पुलहरू मागिराखेको अवस्था छ, डिपिआरहरू भइराखेको अवस्था छ, यी कुराहरू छन्, थुप्रै छन्। अब म त झन्डै झन्डै तपाईँको चाहिँ एयरपोर्ट पनि यहाँ ल्याउँ भनेको अब मैले मात्रै लिएर सक्दिनँ त्यो होइन, माथिबाट नचाहेपछि। धरानमा चाहिँ सबै खालको सर्वाङ्गीन धरानको विकासको लागि हेर्ने हो। अब पानीको कुरा त तपाईँको चाहिँ नि अब यो हामीले समाधान गर्छौँ नै मलाई लाग्छ, तर प्रदेश र केन्द्रले पनि हामीलाई सहयोग गर्नुपर्छ। कोशीको पानी नल्याइकन चाहिँ खानेपानीको समस्या चैत वैशाखमा, अब अहिले त हामीले पुरै ऊ छँदैछ होइन, 24 घन्टा नै भने जस्तो वितरण गर्छौँ हामी। कहीँ कतै केही होला अपवासहरू, त्यो बाहेक। र त्यतिखेर चाहिँ अब सरकारले सहयोग गर्नु पऱ्यो, केन्द्रले, केन्द्रको काम।
जस्तो यहाँनिरका गतिविधिहरू होइन,
केन्द्रले सहयोग गरेन भने खानेपानी मन्त्रालयको औचित्य रहन्न।
जस्तो होइन यहाँभित्र चाहिँ धरानभित्रका होइन तपाईँले जति समय निहाल्नु भएको छ धेरै वर्षदेखि यहाँका तपाईँका जनताहरू होइन स्थानीयहरू उहाँहरूले चाहिँ कस्तो अनुभूति गरिराख्नु भएको छ यहाँको नजरमा?
म त खुसी हुनुहुन्छ भन्ने लाग्छ होइन। हर्क साम्पाङ आइसकेपछि पब्लिक खुसी हुनुहुन्छ है। उहाँहरूले श्रमलाई चिन्नुभयो। धरान भनेको चाहिँ विदेशीले पैसा पठाइदिएर घरको एकजना विदेश गएको हुन्छ, कि त भर्ती लागेको हुन्छ, नत्र कहीँ कतै कोरिया, नत्र भने पनि तपाईँको कहीँ कतै होइन गएकै हुन्छ गल्फतिर भए पनि। उहाँहरूले रेमिटेन्स पठाइदिन्छ, केटाकेटी पढाउँदै यसो आइसा आराम गरेर खाने। र केही व्यापारी वर्ग छन् होइन, ती वर्गहरू, अनि केही विपन्न वर्ग पनि छन् होइन, ढुङ्गा गिटी कुटेर खानेहरू। अब यो आफ्नै जिउ पालेर बस्नेहरूलाई मैले तपाईँको नागरिकको स्तरमा चेतना उठाइदिएको छु। अहिले यहाँ यो टी सर्ट मैले सधैँभरि यही लगाइरहन्छु, किनभने श्रमदानबाट मात्रै देश बन्छ भन्ने मेरो बुझाइ छ। किला गाडेरै बुझेको मैले त्यही हो। 24 खर्ब ऋण पुग्यो, कर्मचारीलाई तलब खुवाउनको लागि ऋण लिनुपर्छ विदेशबाट। त्यो स्थितिबाट मुक्त हुनका लागि र आत्मनिर्भर बन्नका लागि, उत्पादन बढाउनका लागि श्रमदान नगरिकन अर्को केही छँदै नै छैन। यो चाहिँ ठुलो पहरामा शिलाले खोपेर लेखेर राख्दा हुन्छ होइन। यो सालमा धरानको मेयर हर्क साम्पाङले भनिराखेको भनेर पछि 100-200 वर्ष पछाडि पनि त्यो सत्य नै निस्किन्छ, किनभने हामी गफै मात्रै गर्छौँ, काम गर्दैनौँ होइन। त्यसले गर्दाखेरि अब त्यो त्यसरी हुर्किराखेको नेपाल भित्रको एउटा धरान शौकिन फ्यासन ले चाहिँ भरिएको सहरलाई चाहिँ मैले आज श्रमसँग जोडेको छु है। पब्लिक खुसी हुनुहुन्छ पहिलाभन्दा होइन।
यो
अब कार्यालयतिरको कामहरू पहिलाभन्दा चुस्त दुरुस्त छ। अहिले मैले के निर्देशन दिएको छु भने बिना कारण पब्लिकको सेवाग्राहीको फाइल एक मिनट पनि तपाईँहरूको टेबलमा रह्यो भने म स्पष्टीकरण लिन्छु भनेको छु। र म फेरि एकदम कडा मान्छे है। म त तपाईँको मैले भनेको भएन भने नआइज भनिदिइहाल्छु कर्मचारी। प्रमुख प्रशासकीय अधिकृतहरूलाई त मैले खेदाएँ यहाँदेखि होइन भने त्यो खालको मान्छे हो। त्यसले गर्दाखेरि सुशासन पब्लिकले होइन महसुस गरेका छन् कि छैन हरेक कुरामा भन्ने चिज छ।
तपाईँ यो जुन
र पब्लिकले चाहिँ के फिल गरेका छन् त भन्दाखेरि यो खानेपानीमै पनि बेटर छ। पहिला ट्याङ्करको ट्याङ्कर पानी किन्नु पर्थ्यो होइन, व्यापार हुन्थ्यो, अहिले व्यापार छैन। र यावत कुराहरूले गर्दाखेरि पब्लिक खुसी हुनुहुन्छ। हरेक कुरामा चाहिँ पब्लिकले बेटर फिल गर्नुभएको छ। तथापि मान्छे भनेको असन्तुष्ट प्राणी हौँ हामी, जति नै जे नै प्राप्त गरे पनि हामीलाई पुग्दैन होइन। हामी यहाँदेखि गाउँदेखि दुःख पाइयो भनेर सहर आएको हो, म खोटाङको मान्छे, सहरमा पनि दुःखै रहेछ होइन। अब हामी सहरबाट काठमाडौँ जान्छौँ, ठुलो महासहरमा, काठमाडौँमा पनि दुःखै हुन्छ। त्यहाँदेखि हामी अमेरिका जान्छौँ, अमेरिकामा चाहिँ सुख छ त? छैन है। त्यसले गर्दाखेरि मान्छे असन्तुष्ट प्राणी हो, उसको अभिलाषा आकाङ्क्षा भनेको असीमित हुन्छ। त्यसले गर्दाखेरि सबै आकाङ्क्षा चाहिँ पुरा भइसकेको छैन र त्यो सम्भव पनि छैन उनीहरूलाई। तर बेटर फिल गरेको छ पब्लिकले, म आएपछि भन्छु म।
यो जुन अवधिमा होइन 2 वर्ष काम गर्नुभयो होइन, यहाँ विभिन्न बाधा अवरोधहरू पनि आए, यसलाई चाहिँ अब कसरी हेर्नुभएको छ?
त्यो त आएको आएकै छ।
ठ्याक्कै 5 वर्षको अवधिमा यहाँको चाहिँ जुन अनुभव होइन पछाडिदेखि आएर चाहिँ अहिलेसम्मको अनुभव कस्तो रह्यो यहाँसम्म?
अनुभव त एकदमै ऊ छ, काँडा काँडामा हिँडिरहेको छु होइन, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर भन्ने मेरो गीतै छ होइन। बग्यो रगत र आँसु कति होइन, बग्यो पसिनाको भेला नदी भन्ने एउटा गीतै छ मेरो, अत्यन्तै तपाईँको मार्मिक लयमा। र मेरो अनुभव चाहिँ त्यही छ, काँडै काँडा टेक्दै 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 हिँडिरहेको छु, तर दुखेको अनुभव हुँदैन, किनभने मरिसकेको मान्छे हो हर्क साम्पाङ है। मलाई दुख्दैन, काटे पनि दुख्दैन, घोचे पनि दुख्दैन होइन। त्यस्तो खालको निर्जीव मान्छे, सजीव सपना।
अब आगामी दिनमा जम्मा अब तपाईँको जति कार्यकाल छ होइन, त्यो अवधिमा चाहिँ सबै राजनीतिक दलहरूलाई मिलाएर लान सक्नुहुन्छ अथवा कस्तो हुन्छ अब कार्यकाल?
हो, सम्मिश्रण नै हो अर्को। मैले त मिलाएर नै लानु खोजेको, उहाँहरू नै मिल्नु मान्नुहुन्न। किनभने मैले अघि भने नि त, पोलिटिक्स is a game. गेममा लुडो खेल्दा फेरि पनि तपाईँ र म लुडो खेल्यौँ भने तपाईँले मलाई जित्न खोज्नुहुन्छ क्या। खेलको नियमै त्यो हो, चाहनै त्यो हो, उद्देश्य नै त्यो हो कि अपोजिटलाई कसरी जित्ने होइन। कतिले चाहिँ झेली खेलेर जित्छ, कतिले चाहिँ फेयर गेमले जित्छ। अब म चाहिँ फेयर प्लेयर परेँ। अब कति चाहिँ तपाईँको चाहिँ नि त्यही हो, अब फल गर्दै होइन, अरूलाई छिर्के लगाउँदै। अब फुटबलमा कस्तो देखिन्छ होइन, कुइनाले हानिदिएको छ, घुँडाले हानिदिएको छ, टाउकोले छातीमा हानिदिएको छ टाइपले चाहिँ नि अब अरू चाहिँ खेल्छन् भने म चाहिँ फेयर गेम होइन प्लेयर हो, कसैले नछुइकन टक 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 बल मात्रै लगेर जाउँ भन्ने खालको चाहना छ। र मैले उहाँहरूलाई अब मिलाएर लाने त खोजेकै हो, विगतमा पनि कोसिस गरेकै हो, अब अहिले पनि कोसिस गरिराखेकै छु। तर अब उहाँहरू चाहिँ मलाई त्यही अब गेमको रूपमा होइन, एउटा गेमर प्लेयरले होइन चाहिँ नि अपोनेन्टको रूपमा हेरिसकेपछि त्यस्तो भएको छ। त्यसलाई अन्यथा मान्दिनँ, पोलिटिक्समा हुन्छ त्यो।
हस्, हुन्छ, यहाँको महत्त्वपूर्ण समय दिनुभयो।
हुन्छ, धन्यवाद छ तपाईँलाई पनि।